भवानीको चौथो दिन र फुर्सद हुनेहरू भक्तजनहरू आएर सहभागी भई भजन कीर्तनमा सहभागी हुन अनुरोध गरिन्छ। आज चौथो दिन हो र आउनुहोस् होला। अब भजनबाटै सुरु गरौँ। Ganesh ज्ञानं गुरुतत्त्वज्ञानं शिवशक्तिरूपं करजोरिमानं। जय गुरु सिद्धिदाता Kartik विनायकं देवी प्रपन्नं हरे मुरारे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दं भवं Bhavani सहितं Namami.
हजुरहरू सबैजनालाई यो बिहान बिहान भजन कीर्तन गर्दा एकदम आनन्द आउँछ हो। यो धर्म कर्म गर्नुपर्छ नि है।
आनन्द मात्रै होइन, यो धर्म कर्मले चाहिँ नि अब मान्छेले बुझ्नु नबुझ्नु अर्कै कुरा छ।
हजुर।
अब किन चाहिँ नि यो ठाउँ ठाउँमा यस्तो भयो भन्दाखेरि कुनैले होइन नि, कुनै ईश्वरले भयो नि।
हो।
ईश्वर जहाँ चाहिँ हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। त्यसो भएको हुनाले त्योभन्दा विकल्पै छैन, भगवानको नामभन्दा अरू विकल्पै छैन। त्यसो भएको हुनाले यो Navdurga Bhawani, अब यो चण्डीमा हेऱ्यो भने Navdurga भवानीलाई शिवले पनि चाहिँ नि सहयोग गरेछ भनेदेखि हामीले उनै Bhagwati माताको आरम्भ गरी यो 9 दिनको चाहिँ नि Navratri चाहिँ नि हामीले भजन कीर्तन गरेको हो। यसमा सबैजना सहभागी हुन अनुरोध गरिन्छ।
यो बुढेसकालमा चाहिँ यसरी अब बुढाबुढीहरूलाई त यसरी हजुरहरू जसरी यसरी भजन कीर्तन भयो भने दिन काट्न नि सजिलो हुन्छ नि। अब त तपाईँहरूको उमेरै यस्तै हो नि त, सबै ठाउँमा यस्तो भइदियो भने चाहिँ सजिलो दिन काट्न, अनि एकदम राम्रो हुने नि त। मलाई एकदम मनपर्छ क्या, अनि त्यही भएर नि म पनि हजुरहरूसँग सहयात्रा गर्दैछु। यता बुवाले मादल लिएर आउनु भएको छ। अब हाम्रो सुरु भयो कार्यक्रम, हजुरहरूले नि हेरेर सहयोग गरिदिनु होला, माया गरिदिनु होला।